नमस्कार दर्शकबिन, यति बेला हामी कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 5 कोपुवाको आदिवासी थारू समुदायको पुरानो बस्ती कोपुवा गाउँमा छौँ। यहाँ देखिएको थारू बस्तीको बाहिर रहेको डहरचन्नीको थान हो। डहरचन्नीको थान कपिलवस्तुको प्रत्येक थारू गाउँ बस्तीमा देखिन्छ। डहरचन्नीले रोग व्यथा भूतप्रेत आदिबाट गाउँलाई बचाउने काम गर्छ भन्ने जनविश्वास रहेको छ। थारू समुदाय आफ्नो परम्परा रीतिरिवाज चालचलनप्रति गर्व गर्ने भएकोले लवाई खवाई, बोली वचन, पहिरन, नाचगान सबै कुरामा जातीय पहिचान बचाएको देखिन्छ। यहाँका थारूहरूको भाषा, संस्कृति, धर्मका आधारमा अलग पहिचान भए पनि जातिको पहिचान र इतिहास बोकेको देउहार, थान आदिको विकासमा खासै ध्यान पुगेको देखिँदैन। यसको उदाहरणको रूपमा रहेको छ कोपुवा, अबरैया, सेमरखोर लगायत वरिपरिका थारू समुदायको आस्थाको धरोहर कोटिया थान। कोटिया थानमा विशेष अवसरमा पूजाआजा गर्नुका साथै प्रत्येक 3-3 वर्षमा तिसला पूजा गरिने थान हो। यहाँ हुने पूजामा थारू पुजारी गुरुवाको निर्देशन र परम्परामा आधारित हुन्छ। यस थानमा गरिने भाकल पूजाले देवदेवीहरू खुसी भई मनोकामना पूरा हुने र सबैको कल्याण हुने बताइन्छ। यो थानको बारेमा अनेक किंवदन्ती र मिथक पनि बताइन्छ। यो थानको इतिहास यहाँका थारू समुदायसँग जोडिएको छ। यस्तो ऐतिहासिक आस्थाको धरोहर भए पनि उचित संरक्षण र विकास नहुनु दुःखको कुरा हो। यसमा सम्बन्धित सरोकारवालाको ध्यान जानु जरुरी देखिन्छ। क्यामेरा पर्सन अरुण चौधरीका साथमा ध्रुवप्रसाद शर्मा, ठाकुर प्रसाद पोखरेल, सामाजिक अभियान मिडिया प्रणाली, कपिलवस्तु।